विश्वचर्चित अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले फेरि नयाँ विश्व कीर्तिमान बनाएका छन्। उनले गैराती भएको इजिप्ट विरुद्धको खेलमा विभिन्न विश्व रेकर्ड बनाएका हुन्, जुन खेल अहिलेको विवादको भुमरीमा परेको छ। विश्वकपको हालसम्म भएका खेलमा 8 गोल गरेर सर्वाधिक गोलकर्ता बनेका मेस्सीले विश्वकप इतिहासमा पनि सर्वाधिक गोलकर्ताको आफ्नै रेकर्डलाई अझ विस्तार गरेका छन्। इजिप्ट विरुद्ध उनले गरेको एक गोलसँगै उनले विश्वकपमा गरेको गोल संख्या 21 पुगेको छ। त्यसैगरी उनी लगातार 9 विश्वकप खेलमा गोल गर्ने पहिलो खेलाडी पनि बनेका छन्। विश्वकप इतिहासमा लगातार 6 नकआउट खेलमा गोल गर्ने मेस्सी पहिलो खेलाडी बने। पछिल्ला 9 विश्वकप खेलमा 16 गोलमा प्रत्यक्ष योगदान दिएका छन्, जसमा 13 गोल र 3 असिस्ट छन्। त्यसैगरी उनको नाममा अर्को एउटा नकारात्मक रेकर्ड पनि बनेको छ। मेस्सीले जारी विश्वकपमा आफूले पाएका 2 पेनाल्टीमा गोल गर्न सकेनन्। इजिप्ट विरुद्धको खेलमा उनले पेनाल्टीमा गोल गर्न सकेनन्, तर पेनाल्टी मिस गरे पनि उनले उत्कृष्ट पुनरागमन गर्दै अर्जेन्टिनालाई जित दिलाए। त्यसअघि उनी जारी विश्वकपको समूह चरणको खेलमा अस्ट्रिया विरुद्ध पनि पेनाल्टीमा गोल गर्नबाट चुकेका थिए। यता मेस्सीलाई यो विश्वकपमा गोल संख्यामा फ्रान्सका किलियन एम्बापे र नर्वेका अर्लिङ हालान्डले 7-7 गोलसहित पछ्याइरहेका छन्। यससँगै व्यक्तिगत अवार्डको रूपमा रहने गोल्डेन बुटका लागि पनि तीव्र प्रतिस्पर्धा हुने भएको छ। 27 वर्षीय एम्बापे मेस्सी भन्दा एक गोलले पछि भए पनि उनको नाममा 2 असिस्ट गोल समेत छ। मेस्सीले जारी विश्वकप 2026 का सबै 5 खेलमा गोल गरेका छन् भने 25 वर्षीय स्टार खेलाडी हालान्डले पनि आफूले खेलेका सबै 5 खेलमा गोल गरेका छन्। एम्बापे भने जारी विश्वकपमा आफूले खेलेको एक खेलमा गोल गर्नबाट चुकेका छन्। एम्बापेले समूह चरणमा फ्रान्सले नर्वे विरुद्ध खेलेको खेलमा गोल गर्न सकेनन्, जुन खेलमा फ्रान्स 4-1 ले विजयी भएको थियो। त्यसबाहेक उनले इराक, सेनेगल, स्विडेन र पाराग्वे विरुद्ध गोल गरेका छन्। त्यसैगरी इङ्ल्यान्डका कप्तान ह्यारी केनले पनि जारी विश्वकपमा 6 गोल गरेर मेस्सी, एम्बापे र हालान्डलाई पछ्याइरहेका छन्। यता जारी विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती र आज बिहान भएका खेलमा अर्जेन्टिना र स्विजरल्यान्ड विजयी भएपछि क्वार्टर फाइनल खेल्ने 8 टोलीको टुङ्गो लागेको हो। France, Morocco, Spain, Belgium, Norway, England, Argentina र स्विजरल्यान्ड अन्तिम 8मा पुगेका छन्। बाँकी 40 टोली विश्वकप 2026 को दौडबाट बाहिरिएका छन्। अब क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोसँग, स्पेनले बेल्जियमसँग, नर्वेले इङ्ल्यान्डसँग र अर्जेन्टिनाले स्विजरल्यान्डसँग भिड्नेछन्। क्वार्टर फाइनलमा युरोपबाट सबैभन्दा धेरै 6 टोली पुगेका छन् भने दक्षिण अमेरिका र अफ्रिकाबाट एक एक टोलीले स्थान बनाएका छन्। क्वार्टर फाइनलका खेल बिहिबार रातिदेखि सुरु हुँदैछन्। क्वार्टर फाइनलको पहिलो खेल साबिक उपविजेता फ्रान्स र 2022 को सेमिफाइनलिस्ट मोरक्को बीच हुनेछ। यी दुई टोली 4 वर्ष अघि कतारमा सेमिफाइनलमा भिडेका थिए, जहाँ फ्रान्स मोरक्कोलाई 2-0 पराजित गर्दै लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको थियो। यस पटक त्यस खेलको रिम्याच जस्तै हुनेछ। यस्तै सन् 2010 को विजेता स्पेनले अर्को युरोपियन टोली बेल्जियमसँग दोस्रो क्वार्टर फाइनलमा खेल्नेछ। स्पेन 16 वर्षपछि र बेल्जियम 8 वर्षपछि विश्वकपको क्वार्टर फाइनल पुगेका हुन्। सन् 2010मा दक्षिण अफ्रिकामा पहिलो पटक विश्वकप उपाधि जितेका स्पेन त्यस यता पहिलो पटक क्वार्टर फाइनल खेल्दैछन्। बेल्जियम भने सन् 2018मा चौथो भएको थियो र 2022मा समूह चरणबाटै बाहिरिएको थियो। त्यसैगरी पहिलो पटक क्वार्टर फाइनलमा स्थान बनाएको नर्वेले तेस्रो क्वार्टर फाइनलमा सन् 1966 को विश्वकप विजेता इङ्ल्यान्डको सामना गर्नेछ। 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको नर्वेले ब्राजिललाई हराएर क्वार्टर फाइनलमा स्थान बनाएको हो। सन् 1966 को विजेता इङ्ल्यान्डले भने त्यस यता फाइनल समेत पुग्न सकेको छैन। यस्तै साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्ड अन्तिम क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछ। 11औं पटक विश्वकप खेलिरहेको अर्जेन्टिनाले 6 पटक फाइनल खेल्दा 3 पटक विश्वकप उपाधि जितेको छ र 64 वर्षपछि विश्वकपको उपाधि रक्षा गर्ने पहिलो टिम बन्ने लक्ष्यमा छ। स्विजरल्यान्ड 72 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। क्वार्टर फाइनलमा हालान्डको नर्वे र केनको इङ्ल्यान्ड भिड्ने भएकाले यी दुई खेलाडी बीचको प्रतिस्पर्धा अझ रोमाञ्चक हुने अपेक्षा छ। हालान्ड र केन मध्ये एक खेलाडी मात्र गोल्डेन बुटको दौडमा कायम रहँदा एक बाहिरिनेछन्। सेमिफाइनल हुँदै फाइनलसम्म पुग्दा यो होडमा रहने खेलाडीको संख्या अझै घट्न सक्छ, तर अहिलेका लागि भने गोल्डेन बुटको होड तातिएको छ।